Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी।
Movie Partner.
लोभी छस् त, लालच छ त भित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई।
यो नखरमाउलीहरूको जाबो नाक र नाइटो वरपरका भूभाग हल्लाएरै हजारौँ लाखौँ भ्युज वार वार्ती आइरहेको हुन्छ त।
This program is marketed by
अब तिम्रो घरमा बिहेको कुरा लिएर आउँछ त मात्रै यो विवशले। अब तिमी चिन्ता नगर र अहिलेदेखि नै तिम्रो मनको डर अहिले हटाइदियो।
खै कसरी हटाउँ विवास? तिमीले मात्रै मलाई स्वीकार गरेर हुन्छ र तिम्रो घर परिवारले पनि त मलाई स्वीकार गर्नु पर्यो नि।
यो कुरा तेरो भाउजूले थाहा पाइन् भने कुनै पनि हालतमा तेरो र विपनाको बिहे हुन दिन्नन्।
दादा हजुर, विपना र म एक अर्कालाई माया गर्छौँ। हामी एक पल पनि छुट्टिएर बाँच्न सक्दैनौँ।
अनि आकाश, अघि के कुरा भन्छु भन्दै थियौ नि, भन न के कुरा हो?
होइन होइन, त्यस्तो केही पनि कुरा छैन।
कस्तो के होइन? यदि म भएर भन्न नमिलेको भए भने आकाश, म एकछिन उता गइदिन्छु।
बिकी, तैँले मलाई गरेका ती अभद्र व्यवहारहरू त म बिर्सिन सक्दिनँ, तर पनि बिर्सिने कोसिस गर्नेछु। It's okay.
मलाई त कुरा बुझ्न गाह्रै पर्यो हजुर। अब हजुरको घरै उज्यालो बनाउने त्यस्तो चिज मेरो घरमा के नै छ र हजुर? भन्नुहोस् न, भए त म दिइहाल्छु नि।
त्यो अमूल्य चिज हजुरकी फुल जस्ती छोरी विपना हुन्।
छोरी सुतिसक्यो। ल सुत सुत।
अनि तिमी चाहिँ कहाँ जान लागेको?
म एकछिन विवशसँग कुरा गरेर आउँछु।
तिमी होइन, विवशसँग म कुरा गरेर आउँछु।
तिमी सुत न, म कुरा गर्छु। सुत।
आकाश, त यहाँ किन आइस?
किन म यहाँ आउन नआउने हो र?
होइन, त्यस्तो भन्न खोजेको होइन। अफिसबाट आइस, थाकेको होलास्, आराम नगर यो राति तँ यहाँ किन आइस?
किन के भएको छैन मलाई?
निराश देखिन्छस् त। कामको थकाइले हो कि विपनासँग झगडा गरिस?
त्यस्तो केही पनि होइन।
त्यसो भए त निराश देखिनुको कारण के हो त?
कारण तहस।
कारण म तँलाई निराश बनाउने गल्ती मैले के गरेँ? मैले त त्यस्तो गल्ती गरेँ जस्तो लाग्दैन।
के लाग्छ र तँलाई? हाम्रो परिवारको खुसी देख्न सक्दैनथिस् भने मेरो र विपनाको बिहा किन गराइस्?
आकाश, तैँले यो के भन्दैछस्? हँ, अलि प्रष्ट बुझ्ने गरी भन्न।
तैँले मेरो परिवारको खुसी देख्न नसकेर छोरीलाई इमोसनल ब्ल्याकमेल गरिस् होइन?
आकाश, मैले छोरीलाई कसरी इमोसनल ब्ल्याकमेल गरेँ? कसरी गरेँ भन्न।
भयो भयो, सबै कुरा थाहा पाएर पनि नथाहा पाएको जस्तो नगर। तँलाई केही थाहा छैन भने म जे जे सोध्छु त्यसको जवाब दे। भन्, हामी तिनजनाको सम्बन्धको विषयमा छोरीलाई बताउनु पर्ने जरुरत के थियो?
मैले हामी तिनजनाको बारेमा छोरीलाई त्यस्तो केही पनि भनेको छैन। जुन कुराले छोरीको दिमागमा असर गरोस् त्यस्तो केही पनि भनेको छैन आकाश। तैँले यो बारेमा चिन्ता लिनै पर्दैन।
त कस्तो छस् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मैले तँलाई पहिले पनि भनिसकेको छु कि हामी तिनजनाको परिवारको बिचमा फाटो हाल्ने काम नगर भनेर र छोरीदेखि टाढै बस भनेर। तर त किन सम्झिँदैछ र? तँलाई जसरी हुन्छ मेरी छोरीलाई मबाट टाढा बनाउनु छ होइन त?
त्यस्तो होइन आकाश, तैँले यो सब कुरा किन गरिरहेछस्?
यदि तैँले मैले भनेको मान्थिस् भने हाम्रो सम्बन्धको बारेमा छोरीलाई किन बताइस्?
आकाश, तँ आवेशमा नआइज। छोरीले मलाई एकदम कर गरे, हुँदा हुँदै घरै छोडेर जान्छु भने। त्यसकारण हामी तिनजनाको बारेमा छोरीलाई बताउन म बाध्य भएँ।
कति सजिलो छ होइन तँलाई हाम्रो सम्बन्धको बारेमा छोरीलाई बताउन बाध्य भए भन्नलाई? हेर विवश, म तँलाई फेरि पनि सम्झाउँदैछु, यदि तैँले फेरि पनि यस्तो हरकत गरिस् भने म मेरो परिवारलाई यो घरदेखि टाढा लिएर जानेछु र मेरो परिवारसँग खुसी साथ जिन्दगी बिताउनेछु। मेरो कुरालाई मजाक नसोच।
आकाश, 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 मेरो कुरा त सुन्न।
दाइ, रात धेरै छिप्पिसक्यो, किन यहाँ बाहिर बस्नुभएको? हिँड्नु सुत्न जाउँ।
तिमी जाऊ, गएर सुत।
दाइ, यसरी राति राति बाहिर बस्नु राम्रो पनि होइन। फेरि यो चुरोट पनि कति तान्नु भएको, चुरोट खानु राम्रो होइन।
कान्छा, अहिले मेरो दुःख सुखको साथी अनि तनावमा साथ दिने भनेको यही चुरोट हो। सायद अब यो चुरोट बिना म बाँच्न पनि सक्दिनँ होला।
दाइ, यस्तो कुरा नगर्नु न। हेर्नु, रात पनि धेरै छिप्पिसक्यो, फेरि हजुर एक्लै यस्तो अवस्थामा मैले हजुरलाई एक्लै छोडेर कसरी जान सक्छु? हजुरलाई म रुमसम्म छोडिदिन्छु अनि म गएर सुत्छु नि, हिँड्नु न जाउँ।
जाऊ, तिमी गएर सुत।
दाइ, यस्तो नभन्नु न, हिँड्नुहोस् न सुत्न जाउँ।
कान्छा, तिमी गएर सुत, भोलि छिटै उठेर घरको काम गर्नुपर्छ। जाऊ, गएर सुत।
अँ दाइ, म तपाईँलाई यति राति यस्तो अवस्थामा एक्लै छोडेर सुत्न जान सक्दिनँ। हजुरलाई म रुमसम्म छोडिदिन्छु अनि म पनि गएर सुत्छु नि, हिँड्नुहोस् न जाउँ।
कान्छा, मैले भनेको सुनेनौ? खुरुक्क गएर सुत भनेको। जाऊ।
आकाश, तिमी आयौ? अनि विकाससँग के कुरा भयो? कतै तिमीहरू झगडा त गरेनौ नि?
छैन, झगडा गरेको छैन, बरु उसलाई राम्रोसँग सम्झाइदिएको छु।
के भनेर सम्झायौ त तिमीले?
अब पनि यस्तै हरकत गरिस् भने म मेरो परिवार लगेर घर छोडेर गइदिन्छु भने। अब यति भनेपछि त्यसले बुझ्नुपर्ने हो। ल तिमी सुत, त्यो दिउँसोको प्रोजेक्ट बाँकी नै छ, त्यो म सकाएर सुत्छु।
बाबा, good morning.
Good morning छोरी, उठिसक्यो? ल, अब नास्ता सास्ता खाएर होमवर्क गर्नुपर्छ है।
अरे आऊ यहाँ बस। कान्छा, कान्छा,
हजुर दिदी।
दुईटा चिया लिएर आऊ, अनि त्यसपछि नानीको लागि दुध लिएर आऊ ल।
हुन्छ दिदी।
कान्छा, जाऊ हेर, मलाई कोसियम लिएर जाऊ।
हजुर
कान्छा, तल जाऊ, केही काम होला गएर भन।
हजुर हुन्छ दाइ।
मामु, तपाईँहरू बाबासँग रिसाउनु भएको हो?
होइन,
अनि अरू बेला त उठ्ने बित्तिकै गुड मर्निङ भनेर बोल्नुहुन्छ त।
छोरी, यस्तो कुराहरूमा तिमीले चासो गर्नु पर्दैन, बरु छिटो दुध खाएर होमवर्क गर्न गइहाल। हस्
यति दुध सक। परी
छोरी,
परी कहाँ गएको होला यो केटी खाँदा खाँदै?
के भएको यो बच्चालाई?
बाबा, तपाईँ किन यहाँ बस्नुभएको?
यतिकै छोरी। अनि तिमी यहाँ किन आएको? जाऊ तल गएर नास्ता खाऊ। अहिले तिम्रो बुवा मम्मीले यहाँ तिमीलाई देख्नु हो भने रिसाउनुहुन्छ, तिमीलाई कराउनुहुन्छ। जाऊ तल जाऊ।
नै, तपाईँ पनि जाने भए जान्छु, नभए त यहीँ बस्छु।
म जाँदैन के, तिमी जाऊ न तल। कति जिद्दी गरेको?
नै के बाबा, तपाईँ पनि हिँड्नुहोस् न, अनि मात्रै जान्छु, नत्र त जान्न।
परी, तिमीले जिद्दी नगर। तिमी आजभोलि अलि जिद्दी भएकी छौ। तिमीले मैले भनेको सुनेनौ? जाऊ तल, खुरुक्क जाऊ न।
नै बाबा, नजाने के?
परी, म तिम्रो बाबा होइन। मैले तिमीलाई कतिचोटि भनिसकेँ, खुरुक्क लाएर जाऊ, यहाँबाट गइहाल। मैले भनेको सुनेनौ? यहाँबाट गइहाल, छिटो गइहाल।
बच्चा, सायद मैले हिजो विवशलाई भनेको कारणले गर्दाखेरि छोरीसँग रिस पोकेको हुनुपर्छ।
तिमीले भनेको कुराले तिमीसँगै रिसाउनु नि, छोरीसँग किन रिसाउनु?
छोडिदिउँ न, अब छोरीले हामीले भनेको मान्ने होइन के अरे, उसले आफ्नो बाबालाई नै माया गर्ने हो।
छोरी जति रिसाए पनि एकछिनमा फकिहाल्छिन् नि, त्यसपछि फेरि विवशसँग टाँसिहाल्छिन्। अब तिमीले विवशलाई गाली गर्यौ भने छोरी तिमीसँग रिसाउँछिन्। ल अब मेरो अफिसको काम छ, म निस्किन्छु।
आज बिदाको दिन पनि जानेर।
काम छ मेरो, जानै पर्छ नि। जाऊ बरु छोरीलाई गएर फकाऊ, म चिया खाएर निस्किन्छु।
छोरी छोरी परी उठ बाबा, नरौ नरौ प्लिज। मेरो छोरीलाई बाबाले गाली गर्नुभएको होइन, मेरो छोरीलाई किन गाली गर्नुभएको, मेरो छोरीसँग खुरुक्क माफी माग्नु भनेर म बाबालाई बेसरी गाली गरेर माफी माग्न लगाउँछु। होस्, नरौ बाबा नरौ।
बाबाले मलाई माफी माग्नु होइन, तपाईँ र अङ्कलले गर्दा मेरो बाबा कति चित्त दुखेको छ। बरु तपाईँ र अङ्कल गएर मेरो बाबाले माफी माग्नु।
म किन माफी माग्ने? मैले केही पनि भनेको छैन तिम्रो बाबालाई। मैले केही भनेको छु र माफी माग्नलाई? किन किन आजभोलि तिम्रो बाबाले त्यत्तिकै पनि बिना सित्तीमा न्यु खोजिरहेछन्। अनि मैले तिमीलाई कतिचोटि भनिसकेँ ऊ तिम्रो बाबा होइन भनेर? यी मान्छेले त मेरो घर परिवार सबै तहस नहस गरेर छोड्ने भयो। विवश, तिमीले गर्न खोजेको के हो?
किन? मैले त्यस्तो के गरेँ?
तिमीले के गरेनौ भन न? तिमीले त्यसरी छोरीलाई किन गाली गरेको? हामीसँग रिस उठ्यो भन्दैमा तिमीले त्यसरी छोरीलाई गाली गर्न मिल्छ? तिमीलाई यदि केही कुरामा चित्त नबुझेको भए हामीलाई आएर भन्न सकिहाल्थ्यौ नि, छोरीलाई गाली गर्नु पर्थ्यो? हिजो पनि छोरीले हाम्रो विषयमा के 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 भनेर कुरा लगायो रे, आज पनि फेरि छोरीलाई गाली गर्यो। होइन, तिमीले गर्न खोजेको चाहिँ के हो?
विपना, मैले छोरीलाई हाम्रो बारेमा त्यस्तो केही पनि नराम्रो भनेको छैन। फेरि यो कुरा मैले आकाशलाई पहिल्यै भनिसकेको छु। यदि तिमीलाई विश्वास लाग्दैन भने एकचोटि छोरीलाई गएर सोध।
अब तिमीले नै सबै कुरा सुनाइसकेपछि मैले उसलाई सोध्नुको के अर्थ रह्यो? बिचारी हेर त, त्यो सानी बच्चीको दिमागमा कस्तो असर पर्यो होला।
मामु, बाबाले गाली नगर्नु, बाबाले नकराउनुहोस्, मैले कसम खुवाएर नै भन्नुभएको हो। बाबा के पनि गल्ती छैन, जानुहोस् तपाईँ भित्र जानुहोस् भनेको सुन्नु भएन? जानुहोस् तपाईँ भित्र जानुहोस् न। बाबा सरी, मैले गर्दा तपाईँले गाली खानुभयो।
छोरी, सरी भन्नु पर्दैन।
मामु, बाबाले त मलाई के पनि नराम्रो भन्नुभएको थिएन। तपाईँहरू त साह्रै मिल्ने साथीहरू आज आएर यति सानो कुरामा किन झगडा गर्नुभएको? पहिला पहिला तपाईँहरूलाई केही हुँदाखेरि बाबाले पिलिनु हुँदो रहेछ, अनि बाबाले केही हुँदाखेरि तपाईँ र अङ्कललाई पिर हुँदो रहेछ। पहिला एकअर्काको त्यति धेरै पिलिने मान्छे अहिले चाहिँ किन घृणा गर्नुहुन्छ?
भाउजू भनेर तिमीलाई हात हाल्न आएपछि के हामी ठुलो ठुलो हेरेर बस्ने?
के हाम्रो हातमा चाहिँ दही जमेर बसेको छ?
तिमी चुप लाग है, मैले तिमीलाई धेरै पटक भनिसकेँ तिमी आफ्नो रिसलाई कन्ट्रोल गर भनेर।
ए, हामीलाई चाहिँ रिसा भन्छौ, अनि तिम्रो नाकको टुप्पोको रिस तिमीले देख्दैनौ?
तिमीले खाना खायौ?
अँ खाइसके। अनि तिमीले खायौ?
म त भर्खर घरमा आइपुगेँ।
बोल्यो।
एकछिन न पोलिहाल्छ नि, यत्रो घाउ छ अनि पोल्दैन त, बच्चा जस्तो पोल्यो पोल्यो। चुप लाएर बस।
हो के विपना, मैले त हाम्रै फोटो हेरिरहेको थिएँ। अनि भन न, केही काम थियो कि?
काम त केही पनि छैन, तिमी मसँग रिसायौ कि?
हे विपना।
किन रुनुभएको? भन्नु न के भयो? किन रुनुभएको?
किन नि होइन छोरी।
भन्नु न के, किन रुनुभएको? मामु, आज म तपाईँ एउटा क्वेसन सोध्छु, तपाईँ नढाँटिकन भन्नु है।
कस्तो कुरा छोरी?
पहिला भन्छु भनेर प्रमिस गर्नु।
मेरी छोरी ठुली भइसकेछ, त्यही माथि अब त झन् बुझ्ने पनि भइछ। ल ल पर्मिस गरे, अब त भन कस्तो कुरा हो?
मामु, पहिला तपाईँको र बाबाको बिहे फिक्स भएको रहेछ, त्यसपछि तपाईँ र बाबाको बिहे भयो कि भएन? मैले बाबालाई कति सोधेँ तर उहाँले भन्नु नै भएन। तिमी सानी छौ, तिमी सानी छौ मात्रै भन्नुभयो। तर आज तपाईँले चाहिँ मलाई भन्नुपर्छ। मामु भन्नु न, बाबाको खुट्टा कसरी त्यस्तो भयो?
छोरी तिमी अहिले सानै छौ, तिम्रो बाबाले ठिकै भन्नुभएको हो। तिम्रो अहिले बुझ्ने बेला भएको छैन, पछि भन्छु नि। हाँस।
अघि तपाईँले आफै मेरी छोरी कति ठुली भइछिन्, कति कुराहरू बुझ्ने भइछिन् भन्नुभएको होइन? म अब ठुली भइसकेँ, ल भन्नु त, भन्नु न के? तपाईँले भन्नुपर्छ कि अब त म ठुली भइसकेँ, भन्नु न।
तिमी धेरै जिद्दी नगर त छोरी, तिमी सानै छौ अहिले।
तपाईँले त भन्नै पर्छ, अघि नै आफै भन्छु भनेर प्रमिस गर्नुभएको होइन?
ठिक छ छोरी, म आज तिमीलाई सबै कुरा भन्छु।
हरि ओम त्रिशते लक्ष्मी च पत्नी बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनं त्याप्तं मैखाण सर्वलोकमैखाण अव्याध जगृमणिमां स्तवदान वत्सूर्येक्योचितं कैटटं जठरं मयास्य रीत्केशवसो वधुरैशनस्तु कण्ठं विष्णुर्भुजमुखुन ईश्वरकं चक्रगतो सगतो प्रसाद पार्श्वयो धनसी मध्वाजनस्य कुणेषु शङ्ख उर्गाय उपविपिन्दासितालधर पुरुष समन्ताम् इन्द्रियाणि ऋषिकेश प्राणनारायण वधु श्वेतचित्तपति युगं मनयोगेश्वरे वतो।
जान लागिसक्यो, ल सुरु गरौँ।
ल ल सुरु गरौँ।
दादा, आकाश आएको छैन, एकछिन उसलाई कुर्नुपर्छ। ऊ आएपछि मात्रै सुरु गरौँ।
होइन होइन, सुरु गरौँ, ढिला भइसक्यो।
ढिला भइसक्यो भाइ।
भर्खर सवारी भयो आकाशे। के हो आकाशे, मेन मान्छे झन् ढिलो आइदिने। साथीको बिहेमा त सबभन्दा अगाडि आएर सबै चाँजो माझो मिलाउनु पर्ने ठाउँमा के हो सिरियस भएर पछि आउँछस् त?
त्यही त, हेर्न आकाश, तँलाई हामीले कति कुर्यौँ, तँ पनि बल्ल आउने। आकाश, तँ त कस्तो निराश देखिन्छस्, तँलाई सन्चो छैन के?
होइन यार, बेलुका सुत्दाखेरि अलि अबेर भएको थियो, बिहान उठ्दा ढिला भइसकेछ। म त हतार हतार आएको।
भनेपछि केटोलाई निद नपुगेको रहेछ। निद पनि कसरी लागोस्, रातभरि छटपटी छटपटी मन भत्त भत्त पोलिरहेको होला, होइन त आकाशे? बेबस ठिक छ, जे भए नि साथी ढिलो आइदिए पनि आउन त आयो नि।
ल बेहुलाले बेहुलीलाई माला लगाइदिने। ल ल बेहुलीले बेहुलालाई माला लगाइदिने। ल बेहुलाले बेहुलीलाई औँठी लगाइदिने। ल बेहुलीले अब बेहुलालाई औँठी लगाइदिने। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। बेहुली पछि सबै सिन्दुर हाल्ने बेला भयो, पछाडि फर्किनुहोस्। ल बेहुलाले अब सिन्दुर लगाइदिनुहोस्।
मुना मदन जस्तो अमर हुनु छैन मलाई,
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
बाँचुन्जेल तिम्रो साथ पाए पुग्छ।
के भयो आकाश तँलाई? साथीको बिहामा त खुसी हुनुपर्ने, रोइरहेछस् यार। आकाश, के भयो तँलाई? तेरो आँखामा आँसु,
यो त खुसीको आँसु हो यार।
खुसीको आँसु।
हिजोसम्म हामी एकदमै नजिक थियौँ, एकदमै मिल्ने साथी थियौँ, तर आज विपना तँसँग एकदम नजिक भई अनि मसँग टाढा। यो त एकदमै खुसीको आँसु पनि हो अनि दुःखको पनि।
हेर त तेरो दिमाग, तैँले जे सोचेछस् नि आखिर त्यस्तो केही पनि होइन। तँ त बच्चा जस्तो छस् यार। हेर आकाश, तेरो म हिजो पनि साथी थिएँ, आज पनि छु र मेरो अन्तिम दिनसम्म पनि म तेरो साथी हुनेछु। यसमा ढुक्क हो। विपना हेर न, यो त फेरि हुँदैछ।
आकाश, पिर नगर न, प्रमिस, तिम्रो साथीलाई तिमीबाट कहिले टाढा बनाउने छैन म। अनि हामी तिनजना त सानैदेखि सँगै हुर्किएका साथी हौँ त। अनि विवशसँग मेरो बिहे हुँदा तिमी विवशसँग कसरी टाढा हुन्छौ भन त?
ओए आकाशे, यस्तो खुसीको क्षणमा किन रुन्छस्? हाँस, दिल खोलेर हाँस। ल ल ए विवश।
आकाश, अब तँ खुसी हो न? तँ आज मेरो बिहेको दिन छ, यस्तो माहौलमा तँ रोइस् भने म कसरी खुसी हुन सक्छु? हो?
हो आकाश, त हाँस्नुपर्छ यार, तैँले यसरी रोएर हुँदैन।
म ठिक छु यार, खुसी छु।
Good good boy.
भर्खरै तपाईँहरूले यो सिरियल हेर्नुभयो अनि यो सिरियल तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, राय, सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। Thank you.